झडप हुन नदिने प्रहरीको प्रयास पनि सफल भएन। केही बेरको जुवारीपछि बानेश्वर तनावग्रस्त भयो। बन्द र हडताल समस्याको समाधान होइन। यस्ता बन्दले सर्वसाधारणलाई नैपरी मर्कामा पार्ने गरेको छ।
नानी, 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 यता हेर्छु।
तर बन्द हडताल जस्ता शान्तिपूर्ण प्रदर्शनलाई लुटपाट सामान्य मानिन्छ, जसलाई प्रतिकार नै गर्न खोज्दा हिंसा भड्कने खतरा रहने भएकाले दुवै पक्षले यसमा विचार गर्न आवश्यक छ।
नानी, के भयो? ए भगवान, आ गर्छु त। आ एकछिन पर्खिछु। हरिदाई, ए हरिदाई, ए हरिदाई, हरिदाई, कस्तो बच्चा रहेछ हे भगवान। हरिदाई, ए हरिदाई,
के भयो?
कस्तो बच्चा रहेछ हेर्नु न दाइ, मासु खाएर हड्डी।
के भयो? के भयो? ए खै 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 खै, ल एकछिन है,
आ आ गर्छु, आ
ल म फोन गर्छु नि त, एकछिन एकछिन।
ल न दाइ, उसको बाबालाई एकचोटि फोन गर्दैछु,
नआत्यो नआत्यो नआत्यो,
चाँडो गरिदिनु न।
फोनै उठाउँदैन, ले फोनै उठाएन।
नानी यता हेरेछु,
एकछिन एकछिन, म
हस्पिटल लानु पर्यो दाइ।
हेलो, एम्बुलेन्स हो है यो?
नानी, नानी,
कहाँ हिँडेको?
बिरामी लिन।
कहाँ छ बिरामी?
लिन जान्ला। बिरामी लिन जान्ला भने।
तपाईँलाई फोन गरेको थिएँ मैले, उठाउनु भएन। एम्बुलेन्सलाई पनि फोन गरेको थिएँ, खै बाटोमा तोडफोड भयो भनेर आइदिएन। एम्बुलेन्समै ल्याउनु पाएको भए छोरी बाँच्थ्यो कि? ढिला भयो।